नमस्कार यहाँहरू सबैजनालाई। म एउटा रुखको अगाडि उभिएर बोल्दैछु। जनरली यो एउटा रुख मात्रै होइन, यो एउटा पाकरीको रूख हो। यहाँहरूले हेर्दा बित्तिकै चिन्नु होला, तर यसको इतिहास गौतम बुद्धको इतिहाससँग जोडिएको छ। स्थानीयवासीले यसलाई एउटा देव वृक्षको रूपमा लिन्छन्। यो एउटा अलौकिक वृक्ष र गौतम बुद्धको इतिहाससँग जोडिएको एउटा गौतम बुद्धकालीन वृक्षको रूपमा यसलाई लिन्छन्। र यो पूर्व पश्चिम राजमार्गमा पर्ने यो रूपन्देही जिल्लामा पर्छ। यो पिपल डाँडा भन्ने ठाउँ, जस्तो देवदह नगरपालिकाको पिपल डाँडा भन्ने ठाउँबाट ठ्याक्कै 2 किलोमिटर दक्षिणमा पर्छ यो रुख। र परिधिको हिसाबको कुरा गर्दाखेरि 30 मिटर यसको चाहिने परिधि छ र 30 मिटर चाहिने यसको उचाइ छ। यसका बडो अचम्मका विशेषता छन्। अहिले चाहिँ तपाईँहरू त्यहाँ सरसर्ती देख्न सक्नुहुन्छ, पर्खाल लगाइएको छ, वाल लगाइएको छ, तर पहिला यहाँ वाल थिएन। र हात्ती चाहिँ नि यहाँ हात्ती हुन्थे, त्यो हात्ती कहिल्यै पनि यसको रुखको नजिक जान्थेनन्। हात्तीलाई जबरजस्ती पनि भित्र पसाल्न खोजियो, हात्ती कहिल्यै पनि यो रुखको मुनि जानै मानेन। धेरैजनाले चाहिँ ट्राई गर्दाखेरि पनि हात्तीलाई भित्र पसाल्न सकेनन्। त्यसैले यो रुखको नजिक हात्ती कहिल्यै जाँदैन भन्ने एउटा कुरा छ। र अर्को कुरा, चराहरू यसमाथि बस्दैनन्, यसमा चाहिने गुण लगाउँदैनन्, एउटा यसको अर्को विशेषता। र जहिले पनि यो रुख यस्तै हराभरा रहिरहन्छ भन्ने खालको अर्को एउटा भनाइ छ यो रुखको बारेमा। र म धेरै पटक आएँ, लगभग अहिलेसम्म 7-8 पटक आएँ। कुन कुन सिजनमा म यहाँ आउँछु भन्ने कुरा चाहिँ ठ्याक्कै मैले ख्याल त गरेको छैन, तर जहिले आउँदाखेरि पनि यो रुखलाई चाहिँ नि यस्तै देख्न सकिन्छ। त्यसैले चाहिँ नि यहाँहरू यदि नजिकै आउनु भएको छ, जस्तो यसको नजिक पर्ने देवदह नगरपालिका आफैमा भयो, सुनौल आउनु भएको छ, रामग्राम परासी आउनु भएको छ, यतापट्टि लुम्बिनी तपाईँ भ्रमणका लागि आउनु भएको छ, अथवा बुटवल आउनु भएको छ भनेदेखि एकपटक यो एउटा अलौकिक वृक्ष, एउटा गौतम बुद्धकालीन एउटा वृक्षको निम्ति तपाईँहरू चाहिँ एकचोटि भेट्न, एउटा हेर्नका लागि यहाँ आउनुहोस्। र अहिले पनि अलिअलि मान्छेहरू फ्याट्टफुट्ट, अहिले म बिहानमा यहाँ छु, मर्निङ वाक गर्दै म यहाँ आइपुगेको हुँ। मेरो घरबाट धेरै टाढा त पर्दैन यो रुख, तर यो एउटा गौतम बुद्धकालीन रुख हेर्नका निम्ति धेरै मान्छेहरू यहाँ चाहिँ आउने गर्छन्। कहिलेकाहीँ आउँदाखेरि विदेशी पाहुनाहरू पनि मैले यहाँ देख्ने गर्छु। बडो एउटा अचम्मको रुख, बडो राम्रो इतिहास बोकेको यो रुख हेर्नका लागि यहाँहरू पनि आउनुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। म यो रुखको नजिकै नजिकै जाँदैछु। रूपन्देही जिल्लाको देवदह नगरपालिकामा चाहिँ नि यो रुख पर्छ। रुखको तलपट्टि गइसके पछाडि आफैमा पनि शीतल त हुन्छ, तर यसको तलपट्टि आइसके पछाडि एउटा जादु नै हुने खालको, बाहिरको टेम्परेचर र यहाँको टेम्परेचरमा अत्यन्तै फरक हुन्छ। यहाँ लेखिएको छ, the Pakari is the biggest of the trees in Nepal and it stands since the historical era of Gautam Buddha भनेर लेखिएको छ। यद्यपि कहीँ कहीँ कुराकानी गर्दाखेरि अन्य रुखहरू पनि छन्, जस्तो पूर्वमा एउटा रुख पर्छ भन्ने त मैले सुनेको छु कतै, तर चाहिँ परिधिको हिसाबले चाहिँ यो नै सबैभन्दा ठुलो रुख हो भनेर चाहिँ धेरै पुस्तकहरूमा मैले चाहिँ लेखेको भेटाएको छु। र अन्त्यमा फेरि एकपटक यहाँहरूलाई चाहिँ यो एरियामा आएको बेलामा, विशेषतः लुम्बिनी आएको बेलामा चाहिँ यो पाकरीको रूख कहाँ छ अथवा देवदह नगरपालिकाको पाकरीको रूख कहाँ छ भनेर सोधेर यहाँहरूलाई आउनुहोस्। भिजिट नेपाल 2020मा हामीले यसलाई पनि एकपटक भेटौँ, यो रुखको अवलोकन गरौँ। एउटा देवकालीन वृक्ष, एउटा चाहिँ नि गौतम बुद्धको पालाको वृक्ष, एउटा अलौकिक वृक्षको दर्शन गरौँ, एउटा चाहिँ मनलाई आनन्दित पारौँ। यो चाहिँ मेरो यहाँहरूसँग आग्रह छ।